मेरो यहाँ आउने उद्देश्य मैले हासिल गरेको ज्ञान तपाईँहरूलाई दिनु हो। म यहाँ दुई शब्द भन्न गइरहेको छु। सबभन्दा पहिला importance of education. Importance of education भनेको पढाइ हाम्रो जीवनमा कति महत्त्वपूर्ण हुन्छ। पढाइ हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। हामीहरूले पढ्यौँ भने हामीहरूले ठुलो भएर आफ्नो र आफ्नो देशको उन्नति गर्न सक्छौँ। हामीहरू पढ्यौँ भने हामीहरू ठुलो भएर ठुलो मान्छे बन्न सक्छौँ। अर्को हो importance of sanitation. Importance of sanitation भनेको हामीहरूको छेउछाउमा कति सरसफाइ हुन्छ। हामीहरूको छेउछाउमा सरसफाइ हुनुपर्छ। हामीहरूको छेउछाउमा सरसफाइ भएन भने हामीहरू बिरामी हुन सक्छौँ। जस्तो कि हामीहरूले आफ्नो नङ काट्नुपर्छ। हामीहरूले आफ्नो नङ काटेनौँ भने त्यही हातले हामीहरू भात खान्छौँ र त्यही नङको फोहोर हामीहरूको पेटमा गएर हामीहरूलाई झाडा पखाला र जुका हुन सक्छ। अर्को हो क्लिन ड्रिङ्किङ वाटर। हामीहरूले सफा पानी पिउनुपर्छ। हामीहरूले फोहोर पानी पियौँ भने हामीहरू बिरामी हुन सक्छौँ। अर्को हो रेगुलरली बाथ। हामीहरूले जहिले पनि नुहाउनुपर्छ। हामीहरूले जहिले नुहाएनौँ भने हामीहरूको जिउमा रोग सर्न सक्छ। त्यसैले हामीहरूले जहिले नुहाउनुपर्छ। अर्को हो wash your hand with soap. हामीले खाना खानभन्दा अगाडि र खाना खाइसकेपछि हात साबुनले धुनुपर्छ। हामीले खाना खानभन्दा अगाडि र खाना खाइसकेपछि हात साबुनले धुएनौँ भने हामीहरूको हातको कीटाणुहरू हामीहरूको जिउमा सर्न पनि सक्छ। अर्को हो रेगुलारिटी। हामीहरू विद्यालय जहिले आउनुपर्छ। हामीहरू विद्यालय किन आउँछौँ?
किन आउँछौँ विद्यालय?
हामीहरू विद्यालय ज्ञान आर्जन गर्नलाई आउँछौँ, किनभने हामीलाई ठुलो भएर ठुलो मान्छे पनि बन्नु छ। अर्को हो हेल्प। हामीहरूले अरूको सहयोग गर्नुपर्छ। हामीहरूले अरूको सहयोग गरेनौँ भने उनीहरू पनि हामीहरूको सहयोग गर्दैनन्। हामीहरूले अरूको सहयोग गऱ्यौँ भने उनीहरू पनि कुनै न कुनै दिन हामीहरूको सहयोग गर्छन्। धन्यवाद।